गत असोज 2 गते बसेको मन्त्रीपरिषद बैठकले उपचारका क्रममा बिरामीको मृत्यु भए चिकित्सकले क्षतिपूर्ति विधेयक ल्याउनाले देशभरका चिकित्सकले सो निर्णय अविलम्ब सच्याउन माग गर्दै आन्दोलन गरेका छन्, जसबाट देशभरका अस्पतालहरूमा आकस्मिक बाहेकका सेवा ठप्प भएको छ। चिकित्सक आन्दोलित भएपछि त्यसको प्रत्यक्ष मार बिरामीलाई परेको छ। उपचारका लागि टाढा टाढाबाट आएका बिरामीहरू अस्पतालको सेवा पुनः सुरु हुने झिनो आशा लिएर प्रतीक्षारत छन्। कतिपय बिरामीलाई दशैं तिहारपछि आउनु भन्दै फर्काइएको छ। आकस्मिक बाहेक सम्पूर्ण स्वास्थ्य सेवा बन्द गरेर चिकित्सकहरूले बिरामीमाथि अन्याय गरेको उनीहरूको गुनासो छ।
बिहान 4 बजे आएको, 12,000 तिरेर आएको, त्यही के भन्छ एम्बुलेन्स भाडा। अहिले फेरि जाँदा 12,000 तिर्नुपर्छ। कहाँ गएको यो नेपाल सरकार, के गर्ने हामी जनता, कहाँ जाने? कि मान्छे लिएर सिंहदरबारमा हालिदिउँ कि उता के भन्छ शीतल निवासमा हालिदिउँ? कहाँ हालिदिउँ मान्छेलाई? कसले दिन्छ हामीलाई पैसा?
चिकित्सकहरूको आन्दोलनमा सरकारले गम्भीरता देखाउनु पर्ने वीर अस्पतालमा उपचार गराउन आउनुभएकी बिरामी महिलाको भनाइ छ।
बिरामीहरू आएकोले चाहिँ आफ्नो जाँच गरेर औषधि उपचार गर्न आउनु हुनेलाईसम्म असुविधा पार्नु त भएन नि। डाक्टर साहबहरूले पनि आन्दोलन गर्नुहुन्छ, उहाँहरूको ठाउँमा छ। उहाँहरू 4 बजे पछाडि गर्नुहोस् न आन्दोलन, उहाँहरूले बन्द गर्नुहोस्, जे गर्नुहोस्, के अरे कहाँ कुरा राख्नुपर्ने, कुन प्रशासनमा राख्नुपर्ने, उहाँहरूले त्यो कुरा राख्नुपर्छ नि त होइन। दुनियाँ आउने बिरामीहरू पेसेन्टहरू कहाँ कहाँदेखिबाट आउनुहुन्छ, कस्तो कस्तो रोग लिएर आउँछ, कोही क्यान्सर छन्, कोही ग्यास्ट्रिक छन्, कोही के छन्। म छालाको पीडित भएर आएको, यहाँ सबै एलर्जी भएर आएको छु। भनेपछि उहाँहरूले आन्दोलन गर्नुपर्छ भने जायज ठाउँमा गर्नुपर्छ। यो सरकारी हस्पिटलमा गर्न चाहिँ मेरो लागि चाहिँ राम्रो लागेन होइन।
यस विषयमा चिकित्सकहरू भने केही बोल्न तयार छैनन्। चिकित्सक संघको आन्दोलनको कारण बिरामीहरूले भोगेको शास्तिले उनीहरूलाई थप सकस पुर्याएको छ।